निर्वाचन आयोगले हालै गगन थापालाई नेपाली काङ्ग्रेसको आधिकारिक सभापति मानेर निर्णय सार्वजनिक गरेको छ। आयोगले गगन थापा समूहले भृकुटीमण्डपमा आयोजना गरेको विशेष महाधिवेशनलाई वैधानिक ठहर गर्दै त्यस महाधिवेशनबाट चयन भएको सम्पूर्ण पदाधिकारी र केन्द्रीय समिति सदस्यलाई आधिकारिकता दिएको हो। तर निर्वाचन आयोगको यो निर्णयप्रति पार्टीभित्र गम्भीर असन्तुष्टि देखिएको छ। देउवा पक्षले आयोगको निर्णय पार्टी विधान विपरीत रहेको दाबी गर्दै यसलाई अस्वीकार गर्ने सङ्केत दिएको छ। उनीहरूले देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। यस घटनाक्रमसँगै नेपाली काङ्ग्रेस व्यावहारिक रूपमा दुई धारमा विभाजित भएको अवस्था देखिन्छ। गगन थापा समूहको तर्क अनुसार पार्टी विधानले बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन आह्वान गर्न सक्ने व्यवस्था गरेको छ र यही प्रावधानलाई आधार मानेर उनीहरूले आफ्नो दाबी प्रस्तुत गरेका छन्। अर्कोतर्फ देउवा पक्षले भने आफूहरूसँग बहुमत केन्द्रीय समिति सदस्य रहेको भन्दै पार्टीको वैधानिक नेतृत्व आफ्नो पक्षमै रहेको जिकिर गर्दै आएका छन्। अब यो विवादको अन्तिम टुङ्गो न्यायिक प्रक्रियाबाट लाग्ने देखिन्छ। सर्वोच्चले विशेष महाधिवेशनलाई मान्यता दिने कि बहुमत केन्द्रीय समिति सदस्यको आधारलाई प्राथमिकता दिने भन्ने विषयमा अन्तिम फैसला गर्नेछ। तर यसका लागि केही निश्चित समय लाग्ने भने पक्कै छ। विगतका राजनीतिक नजिरहरू हेर्ने हो भने प्राय बहुमत केन्द्रीय समिति सदस्य जसको पक्षमा हुन्छ उसले पार्टीको आधिकारिकता पाएको इतिहास देखिन्छ। यही पृष्ठभूमिमा अहिलेको विवादमा सर्वोच्चले कस्तो व्याख्या र निर्णय गर्छ भन्ने विषय राजनीतिक रूपमा निकै चासोको केन्द्र बनेको छ।